ए हराम, हेलमेट कहाँ छ? सबै आतङ्कित छ नि, आवाज ठुला बनाउनु हिँड्ने भएको कारणले गर्दा त्यो कुराहरू छ नि, सबै कुरा मेकानिकल चेक हुन्छ यहाँ। हो छैन भने तिमीहरूको हुन्छ, तिमीहरूको ऐना ठिक ठाउँमा राख्नु पर्यो, यसको छ नि सुन, यसको आवाज ठिक ठाउँमा आउनु पर्यो, पऱ्यो परेन?
यो त लडेर लिएर आएको बाइक हो नि सबै त। यो सब ठिक छ नि सर, लडेर लिएर आएको बाइक
हो त्यो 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 ठिक छ नि, हामी यहाँको मेकानिक बोलाउँछौँ, उनीहरूले ठिक गराउने हो, हामीलाई त त्यो सबै कुरा चेक हुन्छ नि। अहिले चारवटा मोटरसाइकल हिँडेको छ, चारवटा मोटरसाइकल हिँड्दा कुन हालतमा हिँडेको छ भन्नु तिमीहरूलाई? कति डिस्टर्ब भएको छ मान्छेलाई? यो त तिम्रो मात्रै गरेन, सबै चितवन जिल्ला भयो। हेलो,
मिटरमा स्टार्ट हुन्छ।
ल म अहिले एकछिन पछाडि आउँला। ठिक छ सर, उसले भनेर ल यताउता आवाज कम गर्न सक्दो आवाज छ नि, अब डट बाइकहरू ठुलो हुन्छ हामीलाई पनि थाहा छ, तर जति आवाज थियो त्योभन्दा धेरै आवाज निकालिदिएछ।
होइन त्यत्तिकै गर्छ।
तँ त्यस्तो लाग्यो त भनेर अब हामी चेक गर्छौँ नि, त्यसमा चेक गर्न नपाउने पुलिसले।
चेक गर्नु चेक गर्नु होइन, यतिकै फेरेको रहेछ भने बाइकै लिनु हो।
चेक गर्नु हो त्यो
हो ठिक छ, हामी लिन पनि पऱ्यो होइन, तिमीहरूको आफन्त छ नि, गार्जेन बोलाएर हामी जिम्मा लाउँछौँ।
त्यो चेन्जै गरेको छैन क्या सर।
गार्जेन बनाएर जिम्मा लाउनु हुँदैन। यस्तो हो कि अब हामी बाटोमा हिँडिरहन्छ, अब हामी घर जानु पऱ्यो नि त, कसरी जाने त?
हो हामी तिमीहरूको गार्जेनको फोन नम्बर लियो, बिल बुक लिएर आयो, अफिसमा आओ, भइहाल्छ।
होइन, बरु लाइसेन्स बिल यहीँ हुन्छ होइन, तपाईँहरूले पनि त्यो एउटा हेरिदिनु पऱ्यो नि त।
केही मोडिफाई रहेछ भने
अब हामी घर जानु पऱ्यो, कसरी जाने अब हामी? मम्मीलाई बोलाउनु पऱ्यो।
ए मोटरसाइकल बिना चल्नै नसक्ने भइसकेको छ।
कस्तो होइन, कसरी जाने नि भन्नु त, गाह्रो हुन्छ नि त एउटा।
हेर भाइ, यो समाजलाई राम्रो बनाउने हो भाइ, समाजलाई राम्रो गर्नको लागि गरे हो यो। सबै आतङ्कित भइसकेको छ तिमीहरूको उसले।
होइन हो, यस्तो हो, तपाईँले हामीले आवाज चर्को आयो भनेर होइन, तर यहाँ सुन्नु न एउटा कुरा के, मेरो कुरा सुन्नु न।
यो आतङ्कित यो आतङ्क के, यो बाइकको
कम्पनीबाटै त्यही आएको क्या सर आवाजै,
यो ठुलो आवाजको आतङ्क बन्द गर्न खोजेको अरू केही छैन।
यस्तो हो कि मेरो कुरा सुन्नु न, सबैको यो क्रस फायर सबैको ठुलो आउँछ है, तपाईँ सबैले समातेर त साध्य हुँदैन नि त।
कम्पनीबाटै त्यही आवाज आएको सर।
किन हुँदैन?
कि सोरुमै बन्द गर्नु पऱ्यो सर, नेपालमै।
बरु यस सोरुमै बन्द गरिदिनु, एउटा बाइक पनि झर्दैन आनन्दै।
तिमीहरूको समातेको भनेको
यस्तो हो नि त, अब हामीले 6 लाख रुपियाँ तिर्यो, 6.5 लाख तिरेर बाइक किन्यो होइन, बाइक अब के हो चलाएर हिँड्नु पाउनु पऱ्यो नि त।
सिज गरे हो त भाइ,
6.5 लाख तिरेर ठुलो आवाज निकाल्दा सोरुम गल्ती हो नि त।
चलाएर हिँड्नु पनि ठुलो आवाज गरेर हिँड्न पाइँदैन। हो त्यही भनेर उनीहरूलाई बोलाइन्छ, हामी बोलाइन्छ, सोरुमलाई बोलाइन्छ, बेच्नेलाई बोलाइन्छ, सबैलाई बोलाइन्छ है।
अब त्यो बोलाएर भन्नु पऱ्यो सोरुमलाई, काठमाडौँकै ब्यान गरिदिनु भयो होइन। हामी यस्तो हो नि त, हामी बाइक चलाएर हिँड्नुलाई त गाह्रो हुन्छ नि त, हामीले त्यत्रो पैसा हालेर किनेपछि राम्रोसँग चलाएर हिँड्नु पाउनु।
पैसा हालेको ठिक छ भाइ, पैसा हालेर किनेको छौ, बुवा आमाले किनिदिएको छन्, त्यो कुराहरूमा हामीले धेरै पैसाले किन्यो। 6 लाखको बाइक किन चढेस् भने होइन भाइ तिमीहरूलाई। तिमीहरूको सुन त, ए सुन त, तिमीलाई मैले 6 लाखको बाइक किन चढ्यो भनेर भनेको छैन, तर तिमीहरू छ नि आवाज ठुलो किन निकाल्यो मात्रै भन्न खोजेको।
किन चढ्यो भन्दा नि यस्तो त्यत्रो पैसा हालेपछि त होइन, मैले भनेको के आवाज ठुलो सोरुमबाट निकालिदिन्छ।
आवाजै त्यस्तै छ, आवाजै त्यत्रो आउँछ सोरुमबाट।
आवाजै त्यस्तै छ।